नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी।
नवनियुक्त मन्त्री र राज्यमन्त्रीले पद तथा गोपनीयताको शपथ लिएका छन्। शुक्रबार साँझ नवनियुक्त 16 मन्त्री र 2 राज्यमन्त्रीले राष्ट्रपति कार्यालय शीतल निवासमा शपथ लिएका हुन्। मन्त्रीहरूले राष्ट्रपति समक्ष र राज्यमन्त्रीले प्रधानमन्त्री समक्ष शपथ लिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले शुक्रबार 16 मन्त्री र 2 राज्यमन्त्रीलाई नियुक्त गरेका थिए। नयाँ गठित मन्त्री परिषद अनुसार शेरबहादुर देउवा प्रधानमन्त्री, बालकृष्ण खाँड गृह, ज्ञानेन्द्र बहादुर कार्की संचार तथा सूचना प्रविधि, पम्फा भूषाल ऊर्जा जलस्रोत तथा सिंचाई, राजेन्द्र प्रसाद श्रेष्ठ संघीय मामिला तथा सामान्य प्रशासन, विरोध खतिवडा स्वास्थ्य तथा जनसंख्या र जनार्दन शर्मा अर्थमन्त्री छन्। त्यसैगरी डाक्टर मिनेन्द्र प्रसाद रिजाल रक्षा, उमाकान्त चौधरी खानेपानी, डाक्टर नारायण खड्का परराष्ट्र, रेणुकुमारी यादव भौतिक पूर्वाधार तथा यातायात, प्रेमबहादुर आले संस्कृति पर्यटन तथा नागरिक उड्डयन, दिलेन्द्र प्रसाद बडु कानुन न्याय तथा संसदीय मामिला, देवेन्द्र पौडेल शिक्षा विज्ञान तथा प्रविधि मन्त्री नियुक्त भएका छन्। त्यस्तै महेन्द्र राय यादव कृषि तथा पशुपन्छी विकास, उमा रेग्मी महिला बालबालिका तथा ज्येष्ठ नागरिक, शशि श्रेष्ठ भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण, रामकुमारी झाँक्री सहरी विकास, गजेन्द्र बहादुर हमाल उद्योग वाणिज्य तथा आपूर्ति, राम साहेब प्रसाद यादव वन तथा वातावरण, कृष्ण कुमार श्रेष्ठ श्रम रोजगार तथा सामाजिक सुरक्षा, महेश्वर जङ गहतराज युवा तथा खेलकुद मन्त्रीमा नियुक्त भएका छन्। उमेश श्रेष्ठ राज्य मन्त्री प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, भवानी प्रसाद खापुङ स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री, बोधमाया कुमारी यादव शिक्षा विज्ञान तथा प्रविधि राज्य मन्त्री नियुक्त भएका छन्। नेकपा एमालेका नेता सुभाष चन्द्र नेवाङले मुलुक अध्यादेशको भरमा चलाउन खोजेको हो भने सरकार उल्टो बाटोतर्फ लागेको बताएका छन्। शुक्रबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै नेवाङले सदनमा पेश भएको विधेयक फिर्ता लिएर मुलुक अध्यादेशबाट चलाउन खोजिएको भए सरकार उल्टो बाटोतर्फ लागेको र बेठिक भएको बताएका हुन्। उनले संसदीय समितिमा लामो समय छलफल भएर सदनमा पेश भएको विधेयक फिर्ता लिनु उचित काम नभएको तर्क गरे। नेवाङले एमालेको विरोधका कारण विधेयक फिर्ता लिएको भन्नु हास्यास्पद मात्र भएको धारणा व्यक्त गरेका छन्। आफ्नो मुद्दा लिएर संसदमा विरोध गरिएको भन्दै विरोधको औचित्य पुष्टि गर्न आफूहरू तयार रहेको उनको भनाइ छ।
यो साह्रै बेठिक र उल्टो काम भइरहेको छ। संसदमा विधेयक नै नल्याउने, भएको विधेयकलाई फिर्ता लैजाने, अनि के गर्ने? तपाईँले भनेको जस्तो देश अध्यादेशको बाटोमा जाने। यदि यो दिशामा जान खोजेको हो भने हामी यो उल्टो बाटोतिर लाग्यौँ, यो बेठिक हो। गर्नेलाई भन्दा देख्नेलाई लाज भन्छ नि हाम्रो गाउँघरतिर। अघि तपाईँहरू आफैले पनि देखिराख्नु भएको छ हाम्रो कारणले के कुरा रोकिएको छ। हामीले अवरोध गरेका हौँ, विवादै छैन। त्यो अवरोधलाई त्यसको औचित्य हामीले स्थापित गर्नुपर्छ। त्यसको बारेमा उठेका प्रश्नको जवाफ हामीले दिनुपर्छ। म त्यसबाट पछि हट्दिनँ, विनम्रतापूर्वक स्वीकार गर्छु। तर मेरो प्रश्न छ, हाम्रो अवरोधले के रोकिएको छ? आर्थिक विधेयकहरू पास गर्नुभयो, बजेट पास गर्नुभयो, जबरजस्ती सबै काम गर्दै हुनुहुन्छ। अब त हुँदा हुँदा जुनसुकै प्रकारको लगानी जतिसुकै अरब ल्याऊ, त्यसको कुनै पनि आय स्रोत खोल्नु पर्दैन भन्ने सम्मका काम गरिराख्नु भएको छ। कुन चाहिँ काम रोकिएको छ? दल फुटाउने विधेयक ल्याउनु, अध्यादेश ल्याउनुहुन्छ, दल फुटाउनुहुन्छ, कुनै पनि काम रोकिएको छैन। त्यस कारणले गर्दा हामीमाथि उहाँहरू आरोप लगाउनुहुन्छ भने यो हास्यास्पद हो।
त्यस्तै लोकतान्त्रिक समाजवादी पार्टीका वरिष्ठ नेता शरद सिंह भण्डारीले सरकारले संसदीय अभ्यास र मर्यादा भत्काउने काम गरेको आरोप लगाए। संसदलाई विफल बनाउने काम भएको भन्दै आफूहरू निकै गम्भीर भएको उनको भनाइ छ।
चाहे त्यो सामाजिक क्षेत्र होस्, आर्थिक क्षेत्र होस्, राजनीतिक क्षेत्र होस्, पद्धतिका कुरा हुन्, सबै विषय चाहिँ त्यहाँ के छ भने कानुन नभएको हुनाले चाहिँ त्यहाँ अराजकता र चाहिँ नि जुन किसिमको चाहिँ नि अराजकता र अन्यलको अवस्था सिर्जना भएको थियो, त्यसलाई चिर्न भनेर आएका अध्यादेशहरू जो छ नि त्यसलाई चाहिँ प्रतिस्थापन गरेर त्यहाँ संसदबाट पास गर्नुपर्ने सत्ता जुन फिर्ता लिइराखेको छ, यसले मुलुकलाई चाहिँ अधोगतितर्फ लैरहेको छ।
शुक्रबारको प्रतिनिधि सभा बैठकबाट सरकारले केही विधेयक फिर्ता लिएको थियो। नेपालमा शुक्रबार थप 764 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 9466 PCR परीक्षणका क्रममा 715 जना र 1222 एन्टिजेन परीक्षणका क्रममा 49 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै कोरोना संक्रमितको कुल संख्या 8,93,836 पुगेको छ। त्यस्तै कोरोनाका कारण गएको 24 घण्टामा 10 जनाको मृत्यु भएको छ। हालसम्म 11,210 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 1033 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 7,74,173 संक्रमित निको भएका छन्। यस्तै हाल 15,614 संक्रमित आइसोलेसनमा र 241 जना क्वारेन्टिनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। न्यायको खोजी गर्दै बाँकेका महिलाहरू पैदल हिँडेर काठमाडौँ आएका छन्। बाँकेमा भएका दुई घटनाका विषयमा स्थानीय प्रशासनले कुनै चासो नदेखाएको भन्दै उनीहरू नेपालगञ्जबाट 20 दिन हिँडेर काठमाडौँ आएका हुन्। बाँकेको नेवाजी गाउँकी नन्नकुन्नी धोबी आफ्नै घरमा मृत फेला परेको घटनामा अनुसन्धान नगरेको र नजिकैको प्रसपुर गाउँकी एकल महिला निर्मला कुर्मी हराएको विषयमा पनि प्रहरी र प्रशासनले चासो नदेखाएको भन्दै केन्द्र सरकारको ध्यान आकर्षण गराउन काठमाडौँ आएको उनीहरूको भनाइ छ। उनीहरूले बाँके जिल्लाका एसपी श्यामकृष्ण अधिकारी र डीएसपी मधुसूदन नेउपानेलाई विभागीय कारवाही गर्न पनि माग गरेका छन्। काठमाडौँ आएकी राष्ट्रिय महिला अधिकार मञ्च बाँकेकी उपमहासचिव रुबी खानले दुई घटनामा जाहेरी दिएको 9 महिना बित्दा पनि बाँके प्रशासन मौन रहेपछि आफूहरू बाध्य भएर काठमाडौँ आउनु परेको बताएकी छिन्।
घरेलु हिंसा पीडित महिलाको हत्या भएको छ। अर्को विधवा महिला निर्मला कुर्मीको अपहरण शरीर बन्धक गरी सामूहिक बलात्कार गरी कर्तव्य ज्यान गरी हत्या गरिएको छ र त्यसमा चाहिँ बाँकेको प्रशासन जिल्ला प्रहरी कार्यालय चाहिँ एकदम मौन भएको अवस्था छ। 9 महिना करिब भइरहेछ जाहेरी दर्ता गराएको, तर अहिलेसम्म चाहिँ त्यसको अभियुक्तहरू कुनै पनि समातिएका छैनन्, पक्राउ गरिएका छैनन् र हामी अहिलेसम्म चाहिँ के भइरहेछ भन्दाखेरि चाहिँ अनुसन्धान भइरहेछ भन्ने कुरा जानकारी पाएका थियौँ। तर भदौ 10 गते हामीले जानकारी पायौँ कि बादशाह कुर्मी यसको यो जुन निर्मला कुर्मीको अभियुक्तहरूमध्येको मेन मुख्य अभियुक्त जो पूर्व संविधान सभा सदस्य पनि हो, उसलाई चाहिँ प्रहरीले 12 घन्टा पक्राउ गरेर चाहिँ 12 घन्टा थुनामा राखेको भनेर किर्ते कागज होइन, झुट्टा कागज तयार पारेर, झुट्टा डकुमेन्ट तयार पारेर सरकारी वकिल कार्यालयमा चाहिँ बुझाएको छ। जसले गर्दा चाहिँ अहिले ऊ चाहिँ हाजिरी जमानीमा छोडिएको अवस्था छ र मुद्दा नै हल्का किसिमले जुन अनुसन्धान गरेको छ त्यसले गर्दा चाहिँ मुद्दा नै मुल्तवीमा जाने अवस्था भएको छ। त्यस कारणले हामी बाध्य भएर नेपालगञ्जदेखि काठमाडौँ सिंहदरबारसम्म हामी चाहिँ पैदल यात्रा गर्न बाध्य भयौँ।
शुक्रबार माइतीघरमा उनीहरूले महिलाको हत्या, अपहरण, शरीर बन्धक र कर्तव्य ज्यान गरी मार्नेहरू होसियार, मौन बस्ने सरकार खबरदार लेखिएका ब्यानर प्रदर्शन गरेका थिए। नेकपा एमालेका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री महेश बस्नेतले अहिलेका गठबन्धन सरकार देश र जनता लुट्न बनेको आरोप लगाएका छन्। शुक्रबार रूपन्देहीको शुद्धोधन गाउँपालिकामा भएको राष्ट्रिय युवा संघ नेपालको शुद्धोधन गाउँपालिका स्तरीय दोस्रो युवा भेलालाई सम्बोधन गर्दै बस्नेतले अपवित्र रूपमा खडा भएको यो सरकारले जनतालाई असन्तुष्टि र असफलता मात्र प्रभाव गरिरहेको बताएका हुन्। उनले वर्तमान सरकार लामो समयसम्म नटिक्ने बताएका छन्। उनले भोटका लागि झुटा आश्वासन दिने, मतदाताहरूलाई विभिन्न प्रलोभनमा पार्ने र चुनाव जितेर गएपछि जनताको बीचमा गरेका प्रतिबद्धता पूरा नगर्ने पार्टी काङ्ग्रेस भएको आरोप लगाए।
पूर्व माओवादी एक ठाउँमा आउने महागठबन्धन बनाउने प्रचण्डको यो अभियानले खुद सार्थकता पाउँदैछ। उहाँहरूको एउटा मुख्य सिद्धान्त भनेको कालो धनलाई सेतो बनाउने, देश लुट्ने नीतिका साथ पूर्व माओवादी एक ठाउँमा आउँदैछन् जस्तो देखिँदैछ। अनि महागठबन्धन त्यसैको लागि बन्दैछ भन्ने देखिँदैछ। यसबाट हामी निराश हुनुपर्ने कुनै कारण छैन। हामी उत्साहका साथ मैदानमा जाने हो। नेपालको कम्युनिस्ट आन्दोलन समाप्त गरेर दक्षिणपन्थीको पाउ मोलेर आफूलाई क्रान्तिकारी साबित गर्न खोज्दैछन्। यो क्रान्तिकारी बना भनेको कौवाको कथा जस्तै हो। कौवा गाउँ गाउँमा जाँदो रहेछ। गाउँलेहरूले मृगलाई के अरे मयुरलाई माया गरेको देखेर कौवालाई लोभ लाग्दो रहेछ। अनि कौवालाई एक दिन मयुर बन्न मन लागेछ। अनि जङ्गलभरिको मयुरको प्वाख बटुलेर ल्याएछ। अनि मयुरको प्वाख जिउभरि टाँसेछ। अनि गाउँतिर गएछ। मान्छेले कौवालाई मयुर भन्ठाने, माया गरे। अनि जब बच्चाले दिशा गरेको ठाउँमा पुगेपछि यसो देखेछ, पहिला कुरो मान्छेले चाहिँ कोही पनि देखेन, अनि कपाकप खान थालेछ। अनि मान्छेले थाहा पाएछन् यो त मयुर होइन रहेछ, यो त नक्कली कौवा रहेछ भन्ने कुरो थाहा पाएछन्। आज प्रचण्ड र माधव नेपाल त्यही कम्युनिस्ट आन्दोलनको मयुरको प्वाख टाँसेर हिँडिरहेका छन्। अनि शेरबहादुर देउवालाई प्रधानमन्त्री बुझाएर दक्षिणपन्थीको सेवा गरेर प्रधान न्यायाधीशसँग सेटिङ गरेर देशी विदेशी शक्तिसँग मिलेर एमाले समाप्त गर्न खोज्दैछन्। जनताले बुझिसके।
नेता बस्नेतले माधव नेपाल र प्रचण्ड कम्युनिस्ट नभएको जिकिर गर्दै उनीहरू कम्युनिस्टको आवरणमा जनतालाई शोषण गर्ने शक्तिको मतियार भएको आरोप लगाएका छन्। एभरेस्ट प्रिमियर लिग EPL चौथो संस्करणको फाइनलमा शनिबार चितवन टाइगर्स र पोखरा राइनोज बीच प्रतिस्पर्धा हुँदैछ। दुवै टोली EPLमा पहिलो पटक फाइनलमा पुगेका हुन्। चितवनका कप्तान सोमपाल कामी र पोखरा राइनोजका कप्तान विनोद भण्डारी दुवैले पहिलो पटक EPL final खेल्न लागेका हुन्। दुवै टोलीका कप्तानले फाइनलमा राम्रो प्रदर्शन गर्दै उपाधि जित्ने बताएका छन्। शुक्रबार आयोजित प्री म्याच कन्फरेन्समा पोखराका कप्तान विनोद भण्डारीले फाइनल भनेर धेरै सोच्न आवश्यक नरहेको बताएका छन्। फाइनल पुग्ने दुवै टोली राम्रो भएको उनले बताए।
फाइनल त पहिला पनि खेलेर होइन, अब त्यसले गर्दा चाहिँ अब फाइनलमा प्रेसर चाहिँ हुन्छ होइन। अब त्यसले गर्दा चाहिँ अब भोलिको गेममा पनि हुन्छ होइन, खेल्दाखेरि चाहिँ प्रेसर जसलाई पनि फिल हुन्छ। अब त्यो प्रेसरमा कसरी ह्यान्डल गरेर कसरी अगाडि जाने होइन, अब त्यसले गर्दा हो। त्यसले अब यो EPL को फाइनलमा पहिलोचोटि खेल्दा छु भनेर त्यस्तो सोचेर चाहिँ खेल्दाखेरि चाहिँ झन् एक्स्ट्रा नै प्रेसर हुन्छ होइन। त्यसले गर्दा चाहिँ अब नर्मल गेमको हिसाबले सोचेर खेल्नुपर्छ भित्र चाहिँ खेल्दाखेरि चाहिँ।
त्यस्तै चितवनका कप्तान सोमपाल कामीले फाइनल अवसर रहेको बताएका छन्।
फर्स्ट होइन, अब फाइनल गेम छ, एज अ फाइनल भन्दा नि मेरो लागि चाहिँ एउटा गेम जस्तै हो। सो अझै एउटा अपर्च्युनिटी हो आफूलाई भनौँ न जति मिहिनेत गर्नु छ प्रुफ गर्ने र आफ्नो भनौँ न म्याच खेल्न पाइरहेको छ यस्तो राम्रो वेदरमा र यस्तो कन्डिसनमा, त्यसले गर्दा चाहिँ एकदमै खुसी छु। कन्फिडेन्ट त obviously as a player confident नै हुनपर्छ, त्यस्तो चाहिँ मलाई लाग्छ।
चितवन लिगमा 5 खेलमा जित र 1मा हार सहित शीर्ष स्थानमा रहँदै क्वालिफायर खेलेको थियो। पोखरा 5 खेलमा 3मा जित र 1मा हार सहित 7 अङ्कका साथ दोस्रो स्थानमा रहँदै क्वालिफायर खेलेको थियो। EPL को विजेताले 50 लाख र उपविजेताले 15 लाख रुपैयाँ प्राप्त गर्नेछन्। विषाक्त मदिरा सेवनका कारण रुसमा 14 जनाको मृत्यु भएको छ। विषाक्त मदिरा सेवन गरेपछि 22 जना बिरामी भएकोमा 14 जनाको मृत्यु भएको सरकारी अधिकारीहरूले जानकारी दिएका छन्। गभर्नर डेनिस पास्लरले घटनाका बारेमा अनुसन्धान गरी दोषीमाथि कारवाही गराउन सम्बन्धित अधिकारीहरूलाई निर्देशन दिइसकेका छन्। ओसर्क सहरमा विषाक्त मदिरा बनाएको अभियोगमा 29 वर्षीय एक व्यक्तिलाई पक्राउ गरिएको अधिकारीहरूले जनाएका छन्। प्रारम्भिक अध्ययनले ठूलो मात्रामा मदिरा बनाएर बेचेको देखिएको पनि अनुसन्धानकर्ताहरूको भनाइ छ। त्यसैका कारण अरू पनि धेरै व्यक्तिको मृत्यु हुन सक्ने दावी गरिएको छ।
टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।